नेपाली अन्डर-19 टिमका स्पिनर सन्दिप लामिछाने करिब 2.5 महिनाको अस्ट्रेलिया बसाइपछि नेपाल फर्केका छन्। आसन्न अन्डर-19 एसिया कपका लागि नेपाल आएका सन्दीपले अस्ट्रेलिया बसाइले व्यक्तिगत रूपमा मात्र होइन आफ्नो खेलमा पनि निकै सुधार आएको बताएका छन्। अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कले मौका दिएपछि न्यू साउथ वेल्स प्रिमियर प्रथम श्रेणी क्रिकेट खेल्न तथा क्लार्कको एकाडेमीमा अभ्यास गर्न मौका पाएका सन्दीपले नेपाल फर्केपछि आफूले क्रिकेटका हिसाबले मात्र होइन व्यक्तिगत रूपमा पनि क्लार्कसँग धेरै सिकेको बताए। साथै उनले क्लार्क जस्ता ठूला क्रिकेटरले आफूमाथि विश्वास गर्नु आफ्ना लागि गर्वको कुरा भएको धारणा राखे। वेस्टर्न सबर्ब्सको प्रतिनिधित्व गरेका सन्दीपले सुरुवातमा खेल्न केही गाह्रो भए पनि बिस्तारै टिमका साथी र क्लार्कको हौसलाले राम्रो गर्दै गएको प्रतिक्रिया दिए।
पछि पछि अब त्यही भन्छ नि, एक्सपिरियन्सले सब कुरा सिकाउँछ होइन। अब हल्का हल्का एक्सपिरियन्स हुँदै गयो। त्यसपछि म आफ्नो लागि चाहिँ अब गेमहरूमा राम्रो राम्रो गर्दै गएको थिएँ। फेरि लास्ट लास्टमा अब मतलब सुरुको एक दुई गेम बाहेक सबै गेममा राम्रो भएको थियो।
सन्दीपले अस्ट्रेलियामा कुल 11 खेलमा 20 विकेट लिन सफल भए, जसमा सेन्ट जर्ज विरुद्ध भएको 2 दिवसीय खेलमा 6 विकेट लिएका थिए। साथै अस्ट्रेलियन क्रिकेट संस्कृतिले आफूलाई ठूलो प्रभाव पारेको र नेपालमा पनि त्यस्तो हुन सके नेपाली क्रिकेटमा पनि धेरै फरक पर्ने उनको धारणा छ। साथै उनले खेलका बेला विपक्षी विरुद्ध कसरी योजना बनाउने भन्ने कुरा समेत सिकेको बताए।
त्यहाँको चाहिँ आफ्नो डोमेस्टिक स्ट्रक्चरदेखि अनि आफ्नो चाहिँ एउटा लोकल क्रिकेट क्लबदेखि नै होइन, अनि यहाँको नेपालको चाहिँ हाम्रो अब डोमेस्टिक स्ट्रक्चर त्यस्तो राम्रो छैन होइन। अब त्यही डिफ्रेन्स थियो। अब टिमको हौसला कसरी बढाउने होइन, हरेक कुरा अब सानो सानो कुरादेखि लिएर ठुलो कुरासम्म सब कुरा अब राम्रो हुन्छ जस्तो लाग्यो।
अन्डर-19 एसिया कपका लागि नेपाल फर्किएका सन्दीपले अस्ट्रेलियाको अनुभवलाई श्रीलङ्कामा भरपूर प्रयोग गर्ने बताएका छन्। उनका अनुसार माइकल क्लार्कको नेपाल भ्रमण अर्को वर्ष हुने सम्भावना रहेको छ।